नमस्ते। आज मैले जर्मनीको चुनावले जो उथलपुथलको संकेत दिएको छ, अमेरिकापछि एउटा ठुलो क्रान्ति भनौँ, आन्तरिक क्रान्तिको एउटा प्रक्रियातिर जर्मनी अगाडि बढेको छ सङ्कटसँगै, त्यसको बारेमा चर्चा गर्न खोजेको छु। किन यसले विश्वको विकासको एउटा रुझानलाई देखाउँछ। हामी दुई तीन थरी रुझान हेर्छौँ, रुझान फरक फरक छन्, तर त्यसको सार समग्र एउटै छ। दुनियाँमा लादिएको थोपरिएको जो नवोदारवाद हो, जो प्रजातन्त्र हो अथवा चाहिँ जो बजार अर्थतन्त्र हो, यसले कोही पनि देश बाँकी राखेको छैन। कुनै पनि देशको मान्छेलाई यसले विध्वंस गर्न बाँकी राखेको छैन। अब जर्मनी त्यसको शिकार हुँदै हुँदै एउटा त्यसको उत्कर्षमा पुगिरहेका सङ्केतहरू जर्मनको अहिले चुनावले दिइरहेका छन्। र यो जर्मनीको चुनावको जो परिणाम आयो, यो अमेरिकाको भन्दा भयावह छ हेर्दाखेरि। जस्तो अमेरिकामा एउटा मूल्यको लडाइँ हो, त्यहाँभित्र आन्तरिक मूल्यको लडाइँ हो, तर जर्मनीको यो चुनाव मात्र होइन, योभन्दा अगाडि स्थानीय चुनाव पनि भयो र केही महिना अगाडि युरोपियन संसदका लागि चुनाव पनि भयो र अहिले राष्ट्रिय चुनाव भयो 23 फरवरीमा। यो 23 फरवरीको चुनावसम्म आउँदा यो तिनवटा चुनावले पूर्वी र पश्चिमी जर्मनीलाई ठ्याक्कै दुई फ्याक बनाइदिएको छ। माने जो सोभियत सङ्घको प्रभावमा थियो एउटा समाजवादी जर्मनी, जसलाई पूर्वी जर्मनी भनिन्थ्यो, त्यो दोस्रो विश्वयुद्धपछि विभाजित थियो। चार देशले चार टुक्रा कब्जा गरेका थिए दोस्रो विश्वयुद्धपछि। पछाडि 1949मा फ्रान्स, बेलायत, अमेरिका मिलेर एउटा जर्मनी खडा गरिदिए। 1950मा एउटा जर्मनी खडा गरे, त्यसलाई पश्चिमी जर्मनी भनियो। र जो पूर्वको भाग थियो, जहाँ समाजवादी सत्ता थियो, सोभियत सङ्घको प्रभाव थियो, त्यसलाई कम्युनिस्ट जर्मनी भनिन्थ्यो। अब त्यो चाहिँ 1989मा जब सोभियत सङ्घको पतन हुन थाल्यो, त्यसबेला जर्मन पर्खाल ढालियो, होइन, पश्चिमाहरूको योजनामै झालियो, जर्मनी एकीकरण भयो। पर्खाल ढलेपछि 1990मा, 1990 पछि 35 वर्ष बिते, अहिले हेर्दा 35 वर्ष बिते। 35 वर्षपछि पूर्वी जर्मनी फेरि आफ्नो स्वरूपमा उदाएको छ, पश्चिमबाट ठ्याक्कै अलग भएको छ। मत हेर्दाखेरि पूर्ण रूपमा एएफडी र केही भाग वामपन्थीहरूले कब्जा गरेका छन्। नवोदारवाद अथवा अहिलेको जो प्रजातान्त्रिक मूलधारका भन्ने शक्तिहरू छन्, सबैको पूर्ण रूपमा सफाया भएको छ। म अलिकति अब यो गहिरो जो सन्देश जर्मनीले दिएको छ, जर्मन चुनावले, यसमा आएका विभिन्न समाचार र त्यससँग आधारित विश्लेषणहरू जानुभन्दा अगाडि म अलिकति तथ्याङ्कबारे यहाँहरूलाई सामान्य जानकारी गराइदिन्छु चुनावको। त्यहाँ चाहिँ तीन मुख्य दलहरू, एउटा सिडियु सिएसयु भन्ने जो अहिले सबभन्दा ठुलो पार्टी बन्यो जर्मनीमा, उसले 28.5% मत ल्याएको छ र अघिल्लो चुनाव 2021को चुनावभन्दा त्यसले 44 लाख मत बढी थपेको छ, थप्न सफल भएको छ। दोस्रोमा आएको छ एएफडी, जसलाई जर्मन साम्राज्यवादीहरूले, नवोदारवादीहरूले घोर दक्षिणपन्थी, प्रजातन्त्र विरोधी भन्दै आएका थिए, त्यो दोस्रो ठुलो पार्टी बनेको छ। त्यसले ल्याएको छ 20.8% र अघिल्लो चुनाव 2021को तुलनामा त्यसले 1 करोड 40 लाख मत थपेको छ अथवा मतदाता त्यसका बढेका छन्, झनै दुई गुणा भएको छ त्यो अहिले। र तेस्रोमा छ एसपिडी, जो चाहिँ अहिलेका चान्सलर स्कोल्जले नेतृत्व गर्छन् उनको पार्टी, त्यसले 16.4% ल्यायो र अघिल्लो चुनावको तुलनामा त्यसले 93 लाख मत गुमाएको छ, होइन, यसको क्षति भएको छ। अब युवा मतहरूको विश्लेषण, पश्चिमी मिडियाहरूको विश्लेषण हेर्दा कुल जर्मनीमा 18देखि 24 वर्ष उमेर समूहका युवाहरू जो छन्, तीमध्ये वामपन्थीहरूले 26% कुल युवाको, एएफडीले 21%, सिडियु सिएसयुले 13%, एसपिडीले 11% मत पाएका छन्। अब सिट सङ्ख्याको कुरा गर्दा सिडियु सिएसयु जो अहिले सरकार बनाउने तयारीमा छ, उसले 208 मत सिट, एएफडीले 152 ठुलो पार्टी, एसपिडीले 120, जो स्कोल्जको तपाईँको पार्टी हो, सत्ताबाट अब बाहिर जाँदैछ। अब यति राखिसकेपछि, यो आँकडा राखिसकेपछि अलिकति जो जर्मनमा विभाजन देखियो अथवा पश्चिमी र पूर्वी जर्मनी जो हिजोका थिए त्यो ठ्याक्कै दुई फ्याक जो आज चाहिँ देखियो तस्बिरमा। बर्लिन पर्खाल ढल्दाको एक खालको सपना थियो मानिसहरूको, बुझेर नबुझेर। अब आजको यो चुनावको नतिजा हेर्ने हो भने नबुझेर भनौँ, नवोदारवाद के हो, यो पश्चिमा प्रजातन्त्र के हो, यो बजार अर्थतन्त्र के हो भन्ने कुरा नबुझेका तर यिनको प्रोपोगन्डाको शिकार भएका पूर्वी जर्मनहरू 35 वर्षपछि पुरानो ठाउँमा फर्किएका छन्। आज समाजवादी सत्ता त छैन, अथवा चाहिँ हिजो जो कम्युनिस्ट एउटा विचारधारा थियो, जुन सत्ता थियो, र बिस्तारै बिस्तारै त्यो कथित दक्षिणपन्थी एएफडी जो ढल्कँदै गयो, त्यो भनेको दुई तिनवटा मुद्दा छन् त्यहाँ वरिपरि। एउटा राष्ट्रवादको मुद्दा छ, एउटा परम्परागत मूल्य मान्यताका मुद्दा छन्, एउटा आप्रवासन विरोधी मुद्दा छ, एउटा युक्रेन मुद्दा छ। मुख्य गरी युक्रेनलाई जर्मनीले सघाउन हुन्न, रुससँग दुश्मनी गर्न हुन्न भन्ने मत छ। झनै झनै मत र दृष्टिकोण हेर्ने हो भने त्यो हिजोको कम्युनिस्ट विरासतकै तपाईँको मत छ एएफडीको। त्यो शक्ति नै सबभन्दा ठुलो शक्ति झनै झनै पूर्वी जर्मनी पूर्ण रूपमा कब्जा गरिसकेको अवस्थामा आएको छ। अब 35 वर्षपछि उनीहरूले अनुभव गरे, हामीले स्वर्गको होइन हामीले नर्कको यात्रा गरेका रहेछौँ भन्ने कुरा अहिले उनीहरूले बुझे र यो प्रजातन्त्र र यो माफिया साम्राज्यले पूर्वी जर्मनीका मान्छेहरूले जो अपेक्षा गरेका थिए हिजो एकीकरण गर्ने बेला, त्यो सबै तुषारापात भयो र उनीहरू झन्झन सङ्कटग्रस्त बन्दै गए र आज यो अवस्थामा आइपुगे। म अलिकति केही समाचार, पश्चिमी मिडिया र रुसी मिडियाका केही समाचार। स्काई न्युजले 25 फरवरीमा छापेको समाचार, German election results shows stark east west divide decades after fall of Berlin Wall. Berlin पर्खाल ढलेको 35 वर्षपछि जर्मन चुनावले पश्चिम र पूर्वलाई परस्पर विरोधी खेमाका रूपमा चाहिँ तपाईँको विभाजित गरिदिएको छ। यो पेपरले भन्छ, कारण के देखाउँछ भन्छ भने, जस्तो सत्ता पक्ष अथवा त्यो बर्लिन पर्खाल ढलेपछि जो नवोदारवादी कथित प्रजातान्त्रिक शक्ति सत्तामा थियो आजका दिनसम्म यो 35 वर्ष, यसले पूर्वका मानिसहरूलाई गरेको उपेक्षा होइन, साह्रै उपेक्षा गर्यो। पूर्वी जर्मनी जो थियो त्यो बेला उनीहरू उपेक्षित भए, बेरोजगारी बढ्यो। यतिसम्म चाहिँ जर्मनीमा नियम रहेछ आजका दिनसम्म कि पूर्वी जर्मनीका मान्छेले पाउने तलब र पश्चिमी जर्मनीका मान्छेले पाउने तलब पनि फरक छ, तलमाथि छ। माने सरकारी स्केलमा पनि यति भेदभाव गरिएको छ आजका दिनसम्म होइन भनेर स्काई न्युजले छाप्छ। 2021 को चुनावपछि दोब्बर मत पायो एएफडीले। अब यस्तो हुनुको मूल कारण सत्ता पक्षबाट अथवा चाहिँ प्रजातान्त्रिक प्रणालीबाट पूर्वी जर्मनीका मान्छेहरू उपेक्षित हुनु नै मुख्य कारण हो। अहिले पनि मैले भने बेरोजगारी त्यहाँ एकदमै बढी छ, पश्चिमी जर्मनीको तुलनामा बेरोजगारी पनि बढी छ र तलब पनि कम छ, सरकारी तलब पनि कम छ। अब त्यही भएर युवाहरूमा किन सबभन्दा बढी बेरोजगारी युवै हुन्छ, युवाहरूमा सबभन्दा लोकप्रिय एएफडी भएर गयो। यसले आप्रवासन, आर्थिक सङ्कट, जर्मनीको आर्थिक सङ्कट र युक्रेन मुद्दालाई मुख्य रूपमा तपाईँको उठाउँदै आएको छ र अब एएफडीको प्रभाव बिस्तारै पश्चिमी जर्मनीमा पनि बढ्न थालेको छ स्काई न्युजका अनुसार। अब स्पुतनिकको अर्को एउटा समाचार म सुनाउँ। AfD successes divides Germany into east and west. एएफडीले जर्मनीलाई पूर्व र पश्चिममा बाँड्न सफल भयो भन्ने शीर्षकमा दिएको छ। त्यसमा चाहिँ एकजना जर्मन राजनीतिक विश्लेषक डाक्टर ग्रेगर स्पिटजेन, उनको भनाइलाई स्पुतनिकले उनको प्रतिक्रिया लिएको छ। उनका अनुसार यो राष्ट्रिय स्तरकै गहिरो ध्रुवीकरण हो। यो सामान्य चुनावको आँकडा मात्रै होइन, राष्ट्रिय स्तरको गहिरो ध्रुवीकरण हो। अब यसको कारण उनी के देख्छन् भन्छ भने जो अहिलेको जर्मनी छ यसले आतङ्कवादलाई ढोका खोल्नु पहिलो कारण उनी त्यो ठान्छन्। आतङ्कवाद भनेको त्यो बाहिरी आतङ्कवाद मात्रै होइन, राज्यभित्र एउटा आतङ्क हुन्छ नि त, भेदभाव दमन जो हुन्छ नि, आतंकवादको ढोका खोल्नु, देशलाई मन्दी र विऔद्योगिकरणतिर धकेल्नु, आर्थिक सङ्कट र उद्योग धन्दा नष्ट गर्ने बाटोतिर जर्मनीलाई धकेल्नु र भेदभाव गर्नु जस्ता प्रणालीगत समस्याहरूको परिणाम हो यो। प्रणाली भनेको त्यो व्यवस्थामै रहेको जो प्रणालीगत समस्या हुन्छ त्यसको नतिजा हो यो। यो भौगोलिक विभाजन पनि हो, यो मनोवैज्ञानिक मात्रै होइन। सम्भवतः यसले अब फेरि जो पूर्वी जर्मनी जो भनिन्थ्यो त्यो मनोविज्ञानतिर मान्छेलाई डोर्याउँदैछ। यो चुनावको नतिजाले त्यस्तो सङ्केत गर्छ। पूर्वी जर्मनीमा राष्ट्रिय पहिचानको भावना प्रबल देखियो अहिले चुनावमा, जो पश्चिममा मरिसकेको छ र आगामी 4 वर्षमा यो अझै बढ्नेछ भन्छन् उनी। अब यो राष्ट्रिय भावना उनले के भन्न खोजे भन्छ भने जस्तो आफ्नो पहिचान, आफ्ना मूल्य, आफ्नो देश, आफ्नो राष्ट्र भन्ने भावना पूर्वी जर्मनी, त्यस बेलाको पूर्वी जर्मनीका मान्छेहरूमा अत्यन्तै प्रबल देखियो र त्यो कारणले उनीहरू ध्रुवीकृत भए, जबकि यो पश्चिमी जर्मनीमा मरिसकेको छ, लगभग छैन। किन पश्चिमी जर्मनीको मान्छे भनेको पुँजीपति विशेष गरिकन त्यो चाहिँ लुटेरा वर्ग हो, होइन? उसको निम्ति राष्ट्र, राष्ट्रियता, मूल्य, पहिचान भन्ने कुरो हुँदैन। उसले त्यो बिर्सिसकेको छ। उसले बुझेको एउटै कुरा पैसा हो, कसरी लुट्ने भन्ने चाहिँ तपाईँको उसले बुझेको छ। त्यही कारण पूर्वी जर्मनीका मान्छेहरूले आफ्नो जो विरासत हो, हिजोको जो इतिहास हो, त्यसलाई जोगाउने खालको एउटा मनोविज्ञान प्रदर्शित गरेका छन्। एउटा जर्मनीको अस्तित्व, जर्मनीको मूल्य मान्यता र जर्मनको राष्ट्रिय एउटा पहिचान, यसलाई जोगाउने मनोविज्ञानको प्रतिनिधित्व पूर्वी जर्मनीको जनमतले गरेको छ भन्ने चाहिँ उनी भन्छन्। अब त्यसपछि फ्रान्स 24 भन्नेको 24 फरवरीको समाचार, यो फ्रान्सको पत्रिका हो। How Germany's enduring East West divide is pushing voters to the brink. यो जर्मनीको पूर्व र पश्चिम विभाजनको जो लगाव हो, जो लगाव देखियो नि होइन, पूर्वकाले पूर्व, पश्चिमकाले पश्चिमका शक्तिहरूलाई त्यही मान्यताका आधारमा उठाउने जो लगाव देखियो, यसले कसरी चाहिँ तपाईँको माने भोटर मतदाताहरूलाई कित्ताबन्दी गरिरहेको छ अथवा दुई किनारमा धकेलिरहेको छ भन्ने शीर्षकमा यसले छाप्यो। यसले भन्छ पुनर्मिलनको उपेक्षा गरियो मुख्य कारण। जस्तो 1989 जो बर्लिन पर्खाल ढल्यो र 90मा एकीकरण भयो, त्यसको भावनालाई उपेक्षा गरियो, मूल रूपमा भेदभाव भयो। त्यसपछि बजार अर्थव्यवस्थाले स्वामित्व खोस्यो। पूर्वी जर्मनीमा जस्तो धेरै सामाजिक के अरे चाहिँ समाजवादी स्वामित्व थियो, त्यो सबै पश्चिमीका मानिसहरूलाई बेचियो, पूर्वी जर्मनीकालाई बेचियो र त्यहाँ काम गर्ने मान्छेहरूको स्वामित्व पनि गयो। किन भन्छ भने समाजवादी सत्तामा कल कारखाना लगायत जमिनमा कामदारहरूको अथवा श्रमिकहरूको पनि स्वामित्व, उनको आफ्नोपन हुने गर्थ्यो, आफ्नो अधिकार हुने गर्थ्यो, त्यो सबै खोसियो। निजीकरणको नाममा बेच्दाखेरि त्यो सबै खोसियो। बजार अर्थव्यवस्थाले स्वामित्व खोस्यो त्यहाँका मान्छेहरूको। 75% व्यवसाय हुँदाहुँदा के भएछ भन्छ भने त्यसबेला पूर्वी जर्मनीमा रहेका 75% व्यवसाय पश्चिमका पुँजीपतिहरूलाई बेचियो, पूर्वकालाई होइन। 75% जबरजस्ती पश्चिमी जर्मनीका पुँजीपतिलाई बेचियो र उनले कब्जा गरे। पूर्वको औद्योगिकरणको प्रक्रिया समाप्त पारी रोकियो। जो राज्यस्तरीय अर्थतन्त्र थियो, सरकारी अर्थतन्त्र, त्यसले आफ्नो खालको एउटा औद्योगिकरण सुरु गरेको थियो, त्यसलाई बन्द गरियो र तिनी सबै बेचियो। औद्योगिकरण पनि बन्द भयो। अब बन्द भइसकेपछि यहाँको निजीकरण जस्तो भयो होइन। अब थप विकास गर्ने भने निजीलाई दिने भने कवीरले बेची खाए, कवाडी बनाए, जमिन चाहिँ प्लटिङ गरे खाए। त्यही हालतमा पूर्वी जर्मनीको औद्योगिक अर्थतन्त्र चाहिँ तपाईँको धराशायी बनाइदिए पश्चिमका मानिसहरूले। यसले बेरोजगारी बढायो। यसै कारण 20 लाख सम्पन्न मानिसहरू पश्चिमी जर्मनी पलायन भए। त्यो भेदभाव पूर्वी जर्मनीलाई जो चाहिँ उपेक्षा गरेर झन्झन कमजोर बनाउँदै लग्यो, त्यहाँ सम्भावनाहरू सबै चाहिँ मर्दै गएपछि पूर्वी जर्मनीका 20 लाख जो धनाढ्य थिए उनीहरू पश्चिमी जर्मनी सरे, पूर्वी जर्मनी छोडे। किन त्यहाँ अब आर्थिक स्रोत रहेन, जस्तो आर्थिक उपार्जनको स्रोत रहेन, भएका पश्चिमीलाई बेचिदिए, बाँकी चाहिँ तपाईँको अब के अरे स्वामित्व खोसिदिए। राष्ट्रिय सरकार उद्योग धन्दाहरू सरकारी स्वामित्व चाहिँ तपाईँको खोसिदिएर त्यसलाई चाहिँ तपाईँको बेचिदिए। श्रमको पलायन भयो, 20 लाख धनाढ्यहरू पलायन भए र अब जर्मनको जो पूर्वी क्षेत्र हो, जो पूर्वी जर्मनी भनिन्थ्यो, त्यो पश्चिमका पुँजीपतिहरूको गोजी ढल्ने, गोजी भर्ने थलोमा परिणत भयो। यो चाहिँ फ्रान्स 24 को विश्लेषण हो, त्यहाँ के विश्लेषकहरूको कुरो राखेको छ उसले। पूर्वका तुलनामा पश्चिमका मानिसहरूको सम्पत्ति 3 गुणा बढी छ अहिले पनि, ऊ बेलादेखि। अहिले पनि यो अन्तर चाहिँ तपाईँको मेटिएको छैन, किन त्यहाँ त समाजवाद थियो, निजी सम्पत्ति थिएन। अब बर्लिन पर्खाल ढलेपछि सबै सम्पत्ति बेचिदियो, यसले निजीकरण गरिदियो र जोसँग थिएन उनीहरू सम्पत्ति नभएकै अवस्थामा, नहुने अवस्थामा नै रहे। त्यसले चाहिँ तपाईँको सम्पत्ति पनि भएन, बेरोजगारी पनि भयो, होइन, उद्योग धन्दा पनि उनीहरूले बन्द गरिदिए। र अहिले पश्चिमका, अहिले पनि आजका दिनसम्म पनि पूर्वी जर्मनीका मानिसहरूमा प्रत्येक औसत रूपमा मानिससँग जुन सम्पत्ति छ त्योभन्दा पश्चिमका मानिसहरूको 3 गुणा बढी सम्पत्ति छ अहिले पनि। भेदभाव र राज्यको लगानी यति अन्तर छ कि, राज्यको लगानीमा यति अन्तर छ कि एउटा 2023 को सर्वेक्षण भएको रहेछ। त्यो सर्वेक्षणले के भन्छ भने राजनीतिक क्षेत्र, व्यापारको क्षेत्र, प्रशासन, कर्मचारी प्रशासनको क्षेत्र र कला तथा संस्कृतिको क्षेत्रमा नेतृत्व तहमा पुग्ने, माथि राज्यको देशको नेतृत्व गर्ने तहमा पुग्ने पूर्वी जर्मनहरू केवल 10% छन् यो 35 वर्षमा। बाँकी 90% कब्जा अहिले पनि पश्चिमी जर्मनीकै मानिसहरूको छ। यो चाहिँ न्युज फ्रान्सले दिएको। अब गार्जियन छ बेलायतको पत्रिका, उसले चाहिँ 24 फरवरीमा छाप्यो, a country divided, 5 key takeaways from the German election. German चुनावले देखाएका 5वटा जानकारी, हामीले दिएका जानकारी भन्छ। उसले के भन्छ, पहिलो भन्छ भने पहिलो कुरा त अहिले जो चान्सलर बन्दैछन् मर्ज भन्ने व्यक्ति सिडियुका, उनको पनि पूर्ण बहुमत छैन, अब गठबन्धन बन्ने हो। त्यसकारणले उनको सरकारको सुनिश्चिततालाई लिएर जर्मनीभरि पुरै अनिश्चितता छ, एउटा अन्यलको वातावरण छ, मान्छे चाहिँ ढुक्क छैनन्। जस्तै स्कोल्जको सरकार बिचमै ढल्यो र बिचमै मध्यावधि चुनाव गर्नु पर्यो अहिले 23 फरवरीमा। अब मर्जको सरकार पनि त्यसै गरी अनिश्चित छ। चुनावको नतिजाले एउटा त्यो देखायो। यसले चुनावका परिणाम 5वटा मुख्य सन्देशहरू भन्न खोजेको छ। दोस्रो चाहिँ पूर्व र पश्चिमका बीचमा यो विभाजन अत्यन्तै उग्र भएर गएको देखियो। पूर्वी र पश्चिमी जर्मनी जो पहिले थिए उनको बीचको विभाजन बन्द हुने होइन कि त्यो झनै बढेको देखियो यो मतदानमा। तेस्रो उसले भन्छ युवा मतदाता मूलधारका पार्टीबाट बिल्कुल अलग हुने प्रक्रियामा अगाडि बढेका छन्। मूलधारका पार्टीहरू जसले आफूलाई नवोदारवादी भन्छन्, प्रजातन्त्रवादी भन्छन्, उनीहरूसँग युवा जनमत छैन। युवा जनमत उनीहरूबाट निकै टाढा गइसकेको छ, जाँदैछ। मैले भने 26% मत चाहिँ वामपन्थी पार्टीले पाएको छ, 21% मत एएफडीले पाएको छ भनेपछि झनै झनै चाहिँ तपाईँको के अरे 58-48% मत तपाईँको मूलधारका शक्तिहरूभन्दा बाहिर छ युवा जनमत। अब त्यसपछि आप्रवासन मुद्दामा विरोधी पनि एएफडीको पक्षमा, जस्तो आप्रवासन अरू मुद्दामा एएफडीको विरोध गर्ने जो जनमत छ, जसले सिडियु, एसडियु, एसपिडीलाई मध्ये उनीहरू पनि आप्रवासनको मुद्दामा एएफडीको पक्षमा छन्। यसको मतलब हो आप्रवासनको विरुद्धमा जर्मनहरू एकदमै आक्रोशित हुन्छन्, जो तरिका भए पनि मतदान जता गरे पनि आप्रवासनको पक्षमा जर्मनहरू छैनन्। त्यसपछि पाँचौं द गार्जियनले भनेअनुसार युक्रेन मुद्दामा गहिरो विभाजन बढ्दैछ। यो जनमतले लेखाउँछ। किन भन्छ भने अहिले एएफडीले चुनावको बेला सारेका दुई तिनवटा मुद्दाको आधारमा भोट मागेको थियो। मैले भने एउटा जर्मनीको आर्थिक सङ्कट जो चाहिँ झनै झनै अब एउटा टाट पल्टिने अवस्थामा जर्मनी पुग्यो, अब यसलाई कसरी सुधार्ने एउटा एएफडीले त्यो मुद्दा चाहिँ उठाएको थियो। यो आप्रवासन रोक्ने दोस्रो मुद्दा थियो। तेस्रो युक्रेन, रुससँग दुश्मनी गर्न हुँदैन, रुससँग दुश्मनी गरेर जर्मनी कहिले पनि चाहिँ बन्न सक्दैन, होइन। अहिले हामीले देखिरहेको युक्रेन द्वन्द्वपछि जर्मनीको हालत हामीले देखिरहेको छौँ, रुस बिना जर्मनको भविष्य नै छैन। त्यस कारणले रुससँग सम्बन्ध कायम गर्नुपर्छ भन्ने यसले खुला रूपमा चाहिँ मत राखेको थियो। र के पनि भनेको थियो, यसका चान्सलर उम्मेद्वारले भन्छ भने हामी जित्यौँ भने रुससँगको जो नर्ड स्ट्रिम ग्यास पाइपलाइन छन् त्यसलाई हामीले पुनः सुरु गर्छौँ भन्ने पनि उनले घोषणा गरेका थिए। र यिनी मुद्दाहरूप्रति अत्यन्त ठुलो आकर्षण बढ्दै गएको छ जर्मनीमा। यसको मतलब हो रुसका विरुद्ध अमेरिकाका पछि लागेर पहिले जर्मनीले जे गर्यो अथवा जर्मनको नव उदारवादी कित्ता जसलाई डिप स्टेटले चलाउँछ उसले जे गर्यो त्यसको पक्षमा जर्मनीको जनमत छैन। यसको मतलब हो कथित प्रजातन्त्रको खोल ओढेर संसारभरि यो नवोदारवादी तबकाले जे गर्छ त्यो जनमतका विरुद्धमा काम गर्छ, यसले जनमतको पक्षमा कहिले पनि काम गर्दैन। र अब मैले अन्तिममा एउटा पोलिटिको, युरोपबाट निस्किने पोलिटिको भन्ने एउटा अनलाइनको समाचार 26 फरवरीको हो। जर्मन इलेक्सन रिकाइन्डलेस अथवा पुनर्जागृत गर्यो जर्मन चुनावले ओल्ड डिभिजन, पुरानो विभाजनलाई फेरि पुनर्जागृत गरियो अहिलेको चुनावले भन्छ। र कारण के देखाउँछ यसले, राजनीतिक प्रोफेसरलाई अगाडि सारेको छ एकजना जोआचिम बेल्नहके को भनाई। उनी भन्छन् चुनाव नतिजामा अन्तर्निहित जोखिमहरू छन्, चुनावको जो परिणाम आयो यसभित्र गहिरा जोखिमहरू छन्, अब भविष्यको निम्ति यसलाई सामान्य खालको विभाजन मान्न सकिँदैन। किन भन्छ भने यो आकस्मिक ढङ्गले अहिले एउटा चुनावमा आएको होइन, एउटा प्रवृत्तिका रूपमा यो लगातार विकास भइरहेछ र अहिले क्लाइमेक्समा पुग्यो होइन। मैले पहिले भने नि, जस्तो स्थानीय चुनाव, युरोपियन संसदको चुनाव हुँदै अहिले राष्ट्रिय चुनावसम्म आउँदाखेरि यो मत बढिरहेको देखिन्छ। त्यसकारणले यो सामान्य खालको होइन, जस्तो अहिले यसलाई भोट हालौँ, भोलि त्यसलाई हालौँ, हिजो त्यसलाई हाल्यौँ भन्ने खालको सामान्य चाहिँ तपाईँको मतान्तर होइन, यो एउटा प्रवृत्तिको रूपमा अगाडि बढेको छ। त्यसकारण यो भोलिको निम्ति निकै जोखिमपूर्ण छ। यो स्वतस्फूर्त अलगावको घोषणामा बदलिन सक्छ उनी अनुमान गर्छन्। उनको अनुमान के छ भन्छ भने पूर्वी जर्मनीमाथि जुन पश्चिमकाले अत्याचार गरे शासकहरूले र आज पूर्वी जर्मनी एउटा झन्नै एउटा मौन विद्रोहको जो बिन्दुमा आयो चुनाव मार्फत, अब त्यो पूर्वका मानिसहरूले स्वतस्फूर्त रूपमा पश्चिमी जर्मनीबाट अलग भएको घोषणा गर्ने खतरा अब बढ्दैछ भनी चाहिँ उनी अनुमान गर्छन्। यो स्वतन्त्रताको घोषणामा बदलिन सक्छ, किन पश्चिमको दास भएर पूर्वका मान्छेहरू चाहिँ उँभो लागेनन्, माथि बढ्न सकेनन् अथवा दिएन। अब यसमा वामपन्थीहरूको पकड पनि एकदमै मजबुत बन्दै गएको छ अहिले जर्मनीमा। वामपन्थीहरूले पहिलो पटक बडो गौरवशाली उपस्थिति जनाए अहिलेको संसदमा, बलियो शक्तिको रूपमा तपाईँको उठाए। उदारवाद सङ्कट र क्षयको दिशामा उन्मुख छ होइन, जसलाई नवोदारवाद उदारवाद भनिन्थ्यो आजसम्म, यो उँभो लाग्ने स्थिति देखिँदैन होइन। यो झन्झन ह्रासको दिशातिर छ, पतनको दिशातिर छ। उदारवादको सबभन्दा चर्को प्रतिनिधि भन्न मानिने शक्ति एसपीडी भन्ने शक्ति हो। स्कोल्ज जो अहिले चान्सलर छ उनको सबैभन्दा नराम्रो पराजय र बेइज्जती उनकै अहिले भएको छ, उनकै पार्टीको अहिले भएको छ। मैले भने 93 लाख मत गुमाएको छ, जो 2021 को चुनाव पाएको थियो त्यसमा यति मत उसले गुमाएको छ। मैले अब यति यो विवरण राखिसकेपछि मैले अलिकति समग्र विश्वको जो एउटा प्रवृत्ति हो, एउटा भूराजनीतिक, एउटा पश्चिम विरोधी उभार र दोस्रो चाहिँ भूराजनीतिक जो प्रवृत्ति हो, अलिकति यससँग जोडेर हेर्नुपर्छ कि भन्ने चाहिँ मलाई लाग्छ। यसले केही कुराहरू चाहिँ उजागर गर्छ होइन, भित्र चाहिँ यद्यपि ती कुराहरू बाहिर चाहिँ प्रकट भएका छैनन् व्यवहारमा, तर चाहिँ केही कुराहरू उजागर गर्छ। एउटा कुरा के गर्छ भन्छ भने नवोदारवाद अथवा शासन प्रणालीको क्षेत्रमा कुरा गर्दाखेरि चाहिँ प्रजातन्त्र र आर्थिक क्षेत्रमा बजार प्रजातन्त्र, खुला बजार जो भन्थे, यो वास्तवमा बर्बादीको एउटा सूत्र मात्र थियो भन्ने कुरा यसले पुष्टि गर्छ। दोस्रो यसले के गर्छ, यिनले जतिसुकै स्वतन्त्रता, समानता, समावेशिताका नारा लगाउन्, यिनी जस्तो विभेदकारी, यिनी जस्तो भेदभावकारी, यिनी जस्तो अत्याचारी कोही पनि छैन दुनियाँमा। यिनले जसलाई अधिनायकवादी भन्छन् त्यो सत्ता, त्यो विचार पनि यिनी जति अधिनायकवादी छैन। जस्तो यिनले कम्युनिस्टहरूलाई भन्छन् अथवा युरोप अमेरिकाका राष्ट्रवादीलाई भनिरहेका छन्, अब त्यही ट्रम्पलाई अमेरिकामा भनिरहेका छन् नवोदारवादीहरूले। तर यी कोही पनि यिनी जस्तो चाहिँ विभेदकारी छैन, यिनी जस्तो चाहिँ तपाईँको अत्याचारी छैन भन्ने कुरा जर्मनीको चुनावले देखायो। किनभने पूर्वी जर्मनी माथिको जो थिचोमिचो हो, यो नवोदारवादले, स्वतन्त्रताले, समावेशिताले अथवा समानताले गरेको अत्याचार हो, यो मुकुन्डो त्यो थियो उनीहरूको। त्यसकारणले नवोदारवाद र जो प्रचलित प्रजातन्त्र छ यो आफैमा एकदमै विभेदकारी र अत्याचारी प्रणाली हो भन्ने कुरा यसले देखायो। नम्बर 3, अब संसारका मान्छेहरूको एउटा प्रवृत्ति के देखिन थाल्यो भन्छ भने हामीले यिनको बहकाउमा लागेर हैन, जस्तो प्रजातन्त्र, मानवाधिकार, स्वतन्त्रता, समानता, समृद्धि जस्ता चाहिँ नाराहरूको पछि लागेर हामीले जे गर्यौँ वास्तवमा हामीले आफ्नो सबै गुमायौँ भन्नेमा सबै मान्छे पुग्दैछ। हामी हिजो जहाँ थियौँ योभन्दा धेरै ठिक ठाउँमा थियौँ भन्ने निष्कर्ष हो यो। पूर्वी जर्मनीको पनि यही हो। यो चुनावले के भन्छ भने अहिलेको पुँजीवादी अथवा नवोदारवादी जर्मनी अथवा कथित प्रजातान्त्रिक जर्मनी भन्दा हिजोको पूर्वी जर्मनी नै मान्छेहरूको जिन्दगीको निम्ति उत्तम व्यवस्था थियो भन्ने कुरा यो चुनावले देखाउँछ। मान्छेले त्यो हिजो बुझ्न सकेको थिएन। र अर्को यसभित्रको के देखिन्छ त भन्छ भने अब यो जो विश्वको भूराजनीतिक लडाइँ चलिरहेछ नि, यो लडाइँमा जस्तो वैश्विक रूपमा कुरा गरेको मैले एउटा देशको मात्रै होइन, जस्तो अहिले रुस, चीन लगायतका विश्वका देशहरूले, केही देशहरूले जो नेतृत्व गरिरहेका छन् गैर पश्चिमाकरणको नाममा, अब यो लडाइँमा पश्चिमा जगतले जित्ने सम्भावना बिल्कुलै छैन भन्ने कुराको एउटा सङ्केत पनि यसले गर्छ। किन भन्छ भने जो रुस र चीनसँग लडिरहेका छन् मूल्यको कोणबाट भने मैले होइन, जस्तो मूल्यको कोणबाट, विचारधाराको कोणबाट, दृष्टिकोणको कोणबाट जो रुस र चीनसँग लडिरहेका छन् तिनै देशहरूभित्र यिनीहरूको हालत सबभन्दा कमजोर हुँदै गएको छ। जस्तो अमेरिका त्यसको एउटा उदाहरण हो, जर्मनी दोस्रो उदाहरण, एएफडी जो चाहिँ 2021 को चुनावमा झन्डै झन्डै त्यो गणना गर्न लायक पार्टी थिएन, होइन, गन्न लायक पार्टी थिएन, यिनले गनेका पनि थिएनन्। यिनी अलिकति तर्सेको युक्रेन द्वन्द्वपछि जुन एउटा रफ्तार झन्डै झन्डै एक वर्ष अगाडि हो, एक डेढ वर्ष भयो, त्यसपछि अलिकति यिनी तर्सिन सुरु गरे। होइन भने एएफडीलाई यिनले पार्टी नै गनेका थिएनन्। तर अब भोलि चुनाव भयो भने अब जित्ने यसैले हो, कुनै पनि शङ्का छैन। त्यो के अरे सिडियु सिएसयु भन्ने जो एउटा पार्टी छ त्यो पनि गठबन्धन हो, एउटा दक्षिणको पार्टी छ स्थानीय पार्टी, जससँग स्थायी गठबन्धन भनौँ न, यो चुनावी गठबन्धन होइन, एउटा मोर्चा जस्तो छ उनीहरूको, त्यो कारणले मात्रै यो ठुलो पार्टी भएको हो। होइन भने पहिलो पार्टी एएफडी नै बनिरहेछ। अहिले पनि फ्रान्समा त्यही हालत छ। फ्रान्समा लिपेनको पार्टी जो नेसनल र्याली भन्छन् उनीहरू, होइन, जो एउटा मोर्चा बनाएका छन्, म्याक्रोनले वामपन्थी, स्वघोषित वामपन्थी फ्रान्सकाहरूसँग चाहिँ दोस्रो चरणको चुनावमा सिट तालमेल गरेर लिपेनलाई नरोकेको भए लिपेनको पहिलो पार्टी बन्थ्यो। तर अब त्यो व्यावहारिक हिसाबले, प्राविधिक हिसाबले कति दिन रोकिने? त्यो मात्र होइन, यो नवोदारवाद जो प्रजातान्त्रिक भन्छ नि, यिनी कति फासिस्ट, कति घृणित, कति तानाशाह हुन्छन् भन्ने कुराको पछिल्लो उदाहरण मैले यहाँहरूलाई पहिले पनि भिडियो बनाएको छु दुईटा, अहिले पछिल्लो हिजो मात्रै समाचार आएको छ। रोमानियामा जर्जेस्कु जो स्वतन्त्र उम्मेद्वार उठेका छन् राष्ट्रपतिको उम्मेदवारीको निम्ति, अघिल्लो पटकमा उनी सबभन्दा लोकप्रिय, सबभन्दा बढी मत ल्याएपछि त्यो डरले त्यहाँको चाहिँ संवैधानिक अदालतले त्यो चुनावै रद्द गर्यो, दोस्रो चरणको चुनावै गराएन। किन दोस्रो चरणमा नेटोको समर्थक, नवोदारवादको समर्थक जो उम्मेद्वार थियो, अहिलेको चाहिँ सत्तामा रहेको राष्ट्रपति, ऊ चाहिँ दोस्रो चरणको प्रतिस्पर्धाबाट बाहिर गयो। अब ऊ चाहिँ प्रतिस्पर्धामा आउन नसक्ने भएपछि अब नवोदारवादीहरू जो गिरोह छ त्यहाँ सत्ता चलाउने, त्यसले चाहिँ चुनावै रद्द गरायो। र हिजो अस्ति मात्रै तिनै व्यक्तिलाई जो पहिलो चाहिँ तपाईँको उसमा थिए, श्रेणीमा थिए, उनलाई गिरफ्तार गरिएको छ रोमानियामा चुनाव लड्न नदिनुको निम्ति। अब फेरि चुनावको घोषणा गरेको छ रोमानियामा, पहिलो चुनाव चाहिँ रद्द गरेर। अब त्यो चाहिँ त्यो बेलाको पहिलो व्यक्तिलाई चुनाव लड्न अहिले फेरि नदिनुको निम्ति उनलाई गिरफ्तार गरिएको छ। यो हो नवोदारवाद प्रजातन्त्र।
यिनी फासिस्टहरू जस्तो हामी देख्छौँ नि यहाँ, यिनी भाडाका अपराधीहरूको लोकतन्त्र, यिनका कुरा, यिनका भाषण, यिनका स्वतन्त्रता, त यिनीमाथि सङ्कट आयो भने यिनी यति अपराधी, यति तानाशाह र यति फासिस्ट हुन्छन् भन्ने कुराको पछिल्लो उदाहरण चाहिँ तपाईँको रोमानिया हो। नेपालमा पनि त्यही हुनेवाला छ, किन लोकतन्त्र भनेकै त्यही हो, लोकतन्त्र भनेकै त्यही हो। यो त चाहिँ एउटा ठगी हो। जस्तो ट्रम्पले भने नि, युएसएडको चाहिँ नेपाल दिया पैसा त्यो सबै ठगी हो, वास्तवमा ठगी हो त्यो सबै। त्यसको 90% यिनले लुटेर खान्छन्, बाँडेर खान्छन्, होइन? त्यो पैसा दान गर्नेले पनि खान्छ, जसलाई चाहिँ खुवाउँछ त्यसलाई सधैँभरि आफूले प्रयोग गर्ने अपराधी बनाउनुको निम्ति पनि त्यसलाई खुवाउँछ प्रशस्त, र आएको पैसाको 10% भन्दा बढी त्यो देखाइएको चाहिँ योजनामा पैसा लगानी हुँदैन। यही समस्या हामी युक्रेनमा देख्यौँ। युक्रेनमा अहिले रिपोर्ट आयो, युरोपियन र अमेरिकनहरूले जति पनि सहयोग गरे त्यसमा विशेष गरेर अमेरिकनहरूले त्यसको 30% रकमभन्दा बढी युक्रेनमा कहिले पनि आएन, कहिले पनि आएन। 70% त्यो बाहिर गयो। यो हो सुशासन, यो हो पारदर्शिता, यो हो प्रजातन्त्र, यो हो जनमतको सम्मान। र पश्चिमा जगत यही हो जो अहिले जर्मनीमा देखियो। र मलाई के विश्वास भन्छ भने अब पश्चिमी वृत्तमा विघटनको एउटा चाहिँ अब सिलसिला सुरु हुन्छ, किन यसले सङ्कटको एउटा चाहिँ तपाईँको बिन्दुसम्म त पुर्यायो त्यहाँका मान्छेहरूलाई। अब त्यो सङ्कटले फट्को मार्यो भने त्यो विभाजनमै जाने हो। मैले पहिले भनेको थिएँ, जस्तो अब युरोपमा कहाँ यो बल्झिन्छ भन्छ भने जस्तो स्पेनमा अब यो उठ्छ। यो जति जति चाहिँ राष्ट्रवादीहरू अथवा चाहिँ आफ्नो पहिचानको पक्षमा, राष्ट्रिय पहिचानको पक्षमा लडे, जस्तो स्पेनमा उठ्छ क्याटालोनिया। बेलायतमा वर्षौँदेखि बवन्डर छ, 2-3 पटक जनमत सङ्ग्रह भए, जस्तो स्कटल्यान्ड, त्यसपछि चाहिँ तपाईँको आयरल्यान्ड, आयरल्यान्डमा पनि त्यो यो पछिल्लो पटकको चुनावमा सिनफेनको प्रतिनिधिले चुनाव जितेपछि आयरल्यान्डमा पनि त्यो कुरा उठेको छ र जर्मनीमा त्यो लक्षण देखिएको छ। अब पूर्वी र जर्मनी जो नक्सा ठ्याक्कै दुई फ्याक छ, हिजो जो समाजवादी जर्मनी र पश्चिमी जर्मनी थियो पूर्व, ठ्याक्कै त्यही दुई फ्याक नतिजा देखाएर चाहिँ चुनावको परिणाम आएको छ। त्यसले चाहिँ मत मात्रै देखाउँदैन, सामान्य चाहिँ मतपत्रमा हालेको मत मात्रै देखाउँदैन, त्यसले चाहिँ त्यहाँका मान्छेहरूको मनोविज्ञान पनि देखाउँछ। र मलाई लाग्छ एकजना विशेषज्ञले भने चाहिँ भोलि स्वतस्फूर्त रूपमा पूर्वी जर्मनी अलग भएको घोषणा हुन असम्भव छैन, किन जर्मनको सङ्कटले त्यो ठाउँमा मान्छेलाई पुर्यायो। किन जति सङ्कटग्रस्त हुँदैछ नि यिनीहरू, त्यति त्यहाँभित्र दबेका स्वरहरू, आवाजहरू त्यति मुखर हुँदै गएका छन्। अब त्यो जर्मनीमा पनि हुन्छ भन्ने कुरा देखाउँछ। अब यो सबै के हुन्छ भने जो पर्दाभित्रबाट सत्ता चलाउने जो डिप स्टेट हुन्छ त्यसको स्वार्थको निम्ति काम गर्नुको नतिजाहरू हुन् यिनी सबै। जस्तो जर्मनीको अर्थतन्त्र ढल्यो र जर्मनीहरू के भनिरहेका छन् भन्छ भने अहिले पनि मैले यहाँहरूलाई एकजना त्यो वित्तीय प्रणालीको एकजना प्रमुख कुनै नाम मैले बिर्सेँ, मैले एउटा भिडियो भनेको थिएँ। जर्मनीहरू के भन्छन् भन्छ भने रुसको ग्यास बिना जर्मनीको अर्थतन्त्र कहिल्यै पनि उँभो लाग्ने सम्भावना छैन, किन त्यो विकल्प त हुनु पर्यो। एउटासँग सम्बन्ध टुटेपछि, बन्द भएपछि त्यसको आपूर्ति गर्ने अर्को ठाउँ त हुनु पर्यो, विकल्प हुनु पर्यो। त्यो जर्मनीसँग छैन। जस्तो अमेरिकाबाट ल्याइरहेछ त्यो 4 गुणा महँगो छ, अफ्रिकाबाट ल्याउने कोसिस गरिरहेछन् त्यो पनि 4 गुणा महँगो हुन्छ अथवा 3 गुणा बढी महँगो होला। र यिनीहरूको सबभन्दा नजिक भनेको जस्तो कतार, युएईतिर छलफल गरिरहेछन् त्यो पनि महँगो हुन्छ, धेरै महँगो हुन्छ। रुसी ग्यासको तुलनामा त्यो धेरै महँगो हुन्छ, जसलाई उनीहरू थ्याक्न सक्दैनन्। कमसेकम त्यसले महँगी बढ्छ, मुद्रास्फीति बढ्छ अथवा चाहिँ तपाईँको हरेक खालको समस्या आउँछ। समस्याबाट जर्मनी उम्किने सम्भावना छैन। तर चाहिँ अब यसले गर्दाखेरि एक खालको जो सङ्कट आयो, जस्तो फ्रान्समा हामी देखिरहेछौँ नि, होइन, अब सरकार नै अनुमोदन नभइरहेको स्थिति, चुनाव भएको यस्तो भएको, पहिलो पटकको म्याक्रोनले नियुक्त गरेको प्रधानमन्त्रीले विश्वासको मत पाएन, अब अहिलेकोले पनि पाउने सम्भावना छैन। फ्रान्स अस्थिरतातिर गयो र जति सङ्कट बढ्दै अस्थिरताले चाहिँ आर्थिक सङ्कट ल्याउँछ र आर्थिक सङ्कट बढ्यो र सत्ता पक्ष कमजोर भयो भने त्यसपछि विद्रोहका स्वरहरू मुखर भएर बाहिर आउन सुरु गर्छन्। किन उनी पहिले दबेका हुन्छन्, अत्याचार हुन्छ, पहिलेदेखि अत्याचार भएको हुन्छ, ज्यादती भएको हुन्छ र सत्तापक्ष कमजोर भयो भने तिनी बाहिर निस्किने मौका पाउँछन्। यो प्रवृत्ति संसारभरि यो देखिनेवाला छ, विशेष गरेर पश्चिमी दुनियाँमा। किन पूर्वी दुनियाँ त कमजोर छन्, यिनी जस्ता चाहिँ सत्तासीन पनि छैनन्। तर यो जो विभाजनको स्वतन्त्रताको प्रवृत्ति हो यो पूर्वमा होइन पश्चिममा नै अब बलवान हुन्छ। किन भन्छ भने नवउदारवाद अब मर्दैछ, अब ऊ थेग्न सक्ने हालतमा पनि छैन। पहिलो कुरो त वैश्विक रूपमा नै यो सारा संसारको चाहिँ आक्रमणको निशाना बन्यो। हिजो जसलाई शासन गरेको थियो यसले, होइन, जसलाई उपनिवेश बनाएको थियो, त्यो सिङ्गो दुनियाँ चाहिँ यसका विरुद्ध चाहिँ तपाईँको आज चाहिँ उत्रियो। र दोस्रो के भन्छ भने यसभित्र आफै चाहिँ तपाईँको लडाइँ सुरु भयो। त्यहाँभित्र जो राष्ट्रवाद, परम्परावादका नाममा जो शक्तिहरू उदाए तिनीसँग लडाइँ सुरु भयो र यो क्षीण भयो। दुईटै मोर्चामा यो क्षीण भयो र आर्थिक रूपमा पनि यो कमजोर हुँदै गयो। जस्तो प्रतिस्पर्धा अब गर्न सकेन, चीनसँग सकेन, इन्डियासँग सकेन, अर्कोसँग सकेन। यो अहिले समाचार आइरहेछ, युरोपियन युनियनको एउटा प्रतिनिधिमण्डल दिल्ली आउँदैछ। के को निम्ति? कर लगाउने धम्की दिएर, होइन, हामीलाई सहुलियत देऊ। अब यिनीहरू सहुलियत मागेर रुने दिन आए। यिनी युरोपियनहरू, होइन, अमेरिकनको पनि देखिरहेको छौँ, धम्काइ धम्काइकन ऊ ट्रम्पले चाहिँ गोल्ड कार्ड भन्ने एउटा चाहिँ तपाईँको भिसा कार्ड जारी गर्ने, 50 लाख डलर। उनीहरू के भनिरहेका छन् अहिले? सङ्कट टार्ने यिनको हालत। उनी के भनिरहेका छन्? एकातिर आप्रवासी खतरा हो भनेर मान्छे निकालिरहेका छन्, अर्कोतिर 1 करोड विदेशीहरू जसले 50 लाख डलरमा त्यो कार्ड किन्न सक्छ उनलाई अमेरिका ल्याउने, नागरिकता पनि दिने। अब त्यो 1 करोड मान्छे चाहिँ अमेरिका भित्र आएपछि उनको अनुमान 50 ट्रिलियन अथवा 500 खरब डलर चाहिँ तपाईँको आम्दानी हुन्छ पैसा। त्यसबाट हाम्रो 35 ट्रिलियन 350 खरब 360 खरब 36 ट्रिलियन जोडिन्छ, त्यो ऋण हामी तिर्न सक्छौँ र हामी ऋणमुक्त हुन्छौँ भनेर गोल्ड कार्ड चाहिँ सार्वजनिक गर्ने घोषणा गरेका छन्। भनेपछि अब यिनीहरू कतैबाट पनि चाहिँ उम्किन न प्रतिस्पर्धाबाट, माने अमेरिकाहरू आफ्नो अर्थतन्त्र जोगाउनुको निम्ति नागरिकता बेच्ने ठाउँमा पुगेका छन्। 50 लाख पैसामा नागरिकता बेच्ने, होइन, त्यहाँबाट चाहिँ तपाईँको ऋणमुक्त हुने, आर्थिक सङ्कटबाट पार लाग्ने। युको प्रतिमण्डल दिल्लीमा आइरहेछ धम्काउन, तिम्रा सामान हामीलाई चाहिँ कम कर लगाएर देऊ, हाम्रा सामानमाथिको कर घटाऊ, कर धेरै लगायो, रुससँग सम्बन्ध तोड, रुससँग जे सामान ल्याउँछु हामीसँग ल्याऊ। अनि यो प्रस्ताव राख्न उनीहरू अब रुन, जसलाई उनीहरूले सयौं वर्ष उपनिवेश बनाए जोते, त्यो मान्छेसँग भिख माग्न युरोपियन टोली आज दिल्ली आउँदैछ, होइन। कोही धम्काएर, कोही रोएर चाहिँ तपाईँको भिख मागेर अब आफ्नो जीवन चलाउनु पर्ने ठाउँमा पुगेका छन्। ती शक्तिहरू अब उँभो लाग्ने कुनै पनि सम्भावना छैन। संसार उल्टियो, मान्छे पनि उल्टियो, किन परिस्थिति उल्टियो, परिस्थिति उल्टियो, नयाँ शक्तिहरूको उदय भयो, त्यसले यिनीहरू पनि अब कमजोर हुँदै गए। त्यो कमजोरीले यिनीभित्रका कमी कमजोरी र अपराधहरू पुरै छरपष्ट पार्दै गए। अब बाहिर सार्वजनिक गरेर मान्छेले बुझेर यसका विरुद्धमा जुट्न थाल्यो। यही चिज नेपालमा छ, ठ्याक्कै यही चिज नेपालमा छ। अब हामी कसरी जाने आम नेपालीको सोच हो। अब यिनी शक्तिको रूपमा पनि छैनन् र शक्तिको यिनलाई जो परिचालन गर्ने शक्तिहरू हुन् उनी आफै नै भिख माग्ने, इन्डियासँग भिख माग्ने, चीनसँग भिख माग्ने, हामीलाई यति कृपा गर भन्ने र भित्र अपराधको निम्ति फालेको चारो पनि बन्द गर्नुपर्ने ठाउँमा पुगेका छन्। र उनीहरू त्यो ठाउँमा पुगेपछि उनले नेपाल विरोधी मिसनमा यहाँसम्म लागेको जो गिरोह हो, यो गिरोह पार लाग्ने त कुनै पनि सम्भावना छैन। त्यस कारणले यिनीहरू पनि अब गए। लगभग लगभग चाहिँ तपाईँको यी जर्मनीको जो भने नि त्यस्तै हालतमा यिनीहरू गए। यिनलाई समाप्त पार्नको निम्ति सङ्गठित ढङ्गले अगाडि बढ्न आवश्यकता छ र त्यो सानो प्रयासले पनि अब यो काम गर्न सकिन्छ भन्ने हामी विश्वभरको परिस्थिति हेर्दाखेरि बुझ्छौँ। हामी नेपालीहरू पनि यसबाट पाठ सिकौँ, जर्मनीबाट पाठ सिकौँ र कसरी मान्छे चाहिँ तपाईँको एउटा कोर्स करेक्सन भनेको खालको आफ्नो पुरै अध्याय, एउटा इतिहासको अध्याय बदल्नको निम्ति मान्छे कसरी समर्पित भएर अगाडि बढिरहेको छ विश्वभरिको मानिस भन्ने कुरा जर्मनीले पनि देखाउँछ, अफ्रिकाले देखाउँछ, त्यो अमेरिकाले देखायो, होइन, संसारले देखाइरहेछ। हामी नेपालीले पनि देखाउनुपर्छ। यो दिशातिर अगाडि बढ्ने हामी सबै सङ्कल्प गरौँ भन्ने चाहिँ मेरो अनुरोध छ।